एमालेमा विचार जति बेला मदन भण्डारी मनमोहनहरू हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यो पार्टीभित्र एउटा अनुशासन थियो, एउटा विश्वास थियो, विचार थियो, एउटा योजना थियो, एउटा लक्ष्य थियो, एउटा गन्तव्य थियो। आजको एमालेमा केही पनि छैन। एमालेमा विचार जति बेला मदन भण्डारी मनमोहनहरू हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यो पार्टीभित्र एउटा अनुशासन थियो, एउटा विश्वास थियो, विचार थियो, एउटा योजना थियो, एउटा लक्ष्य थियो, एउटा गन्तव्य थियो। आजको एमालेमा केही पनि छैन। कुनै पनि पार्टीको क्या, कुनै पनि पार्टीका नेतालाई मास्टरले राजनीति गरे, यी राजनीतिक भएर आए भन्न लाज हुनुपर्छ। अनि आफ्नो पार्टीसँग सम्बन्धित गराएर सङ्गठन किन खोलेको, त्यसको जवाब पार्टीले दिनु पर्दैन। यी हामीसँग सम्बन्धित सङ्गठन होइन भनौँ न त। ल, काङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टीले संयुक्त विज्ञप्ति जारी गरेर देखाउन् त कतिको राजनीतिक दम रहेछ हेरौँ,
त्यो हिम्मत आएकै छैन यिनीहरूमा।
त्यो आँट गरेर देखाउन् न त। अनि शिक्षक आफ्नो ठाउँमा गइहाल्छन्। भित्रबाट चाहिँ पार्टीको सदस्यता ल्याऊ भनेर कटालो समात्न जाने, नभयो भने त्यो गाउँपालिकामा कसले कुन कुन पार्टीकाले जितेका छन् त्यहीँ त्यहीँबाट पालिकाबाट डन्डा लाउन लाउने होइन, अनि शिक्षकले राजनीति गरे भन्ने यो फ्रड कुरा हो। यहाँ यो व्यापारीको हितमा काम गर्ने राज्य प्रणाली भयो, राज्यको प्रवृत्ति त्यो हो। त्यसकारण निजीलाई बढावा दिएर सार्वजनिक विद्यालयहरू कमजोर गराउने चाहिँ राजनीतिक पार्टीहरूको नियत छ क्या, नियत, त्यो नियतले काम गरो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ प्रश्न वक्ता लोकनाथ चुडाल हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
यो पछिल्लो राजनीतिक अवस्था हेर्दाखेरि निकै खिचडीको अवस्था बनाएको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 5 जिल्ला फनफनी घुमाइयो र जुन एउटा जिल्लामा जुन पर्सामा अब मुद्दा चल्ने अन्तिम तयारीमा छ भन्ने कुरा गरिरहेछ। प्रहरीले छानबिन प्रतिवेदन बुझाएको छ सरकारी वकिल कार्यालयलाई भन्ने कुरा छ। र यता चाहिँ यतिखेर रूपन्देही बुटोल तुलसीपुर उच्च अदालतले रवि लामिछानेलाई पूर्वपक्ष चलान गरिदिएको छ। र जुन त्योभन्दा पहिला जुन पक्राउका दृश्यहरू देखिएका थिए, तपाईँको विश्लेषणले के भन्छ?
होइन, अब एउटा फ्रेमभित्र जुन माननीय रवि लामिछानेजीको विषयको कुरा गर्नुभयो, राज्यले एउटा अनुसन्धानात्मक ढङ्गले एउटा फ्रेमभित्र गइसकेका कुरो त्यो सबै ठाउँमा हुन्छ, यसमा बहस गरिरहनै परेन।
हजुर,
सबै घटनामा मुद्दा चल्छ, अब त्यसमा शङ्का रहेन।
हौ,
अब राजनीतिमा बलियो शक्तिले कमजोर शक्तिलाई अलिअलि झेलखेल पेलठेल यो दुइटै कुरा हुन्छ।
हजुर
राजनीतिमा यो आरती गर्ने अथवा ध्यान गर्ने विषय नै होइन राजनीति।
हजुर,
राजनीतिमा करुणा, दया, माया भन्ने कुरै हुँदैन। ती बाहिर व्यक्त गर्ने कुरा हुन्छन्, भित्रबाट षड्यन्त्र बाहेक के पनि हुन्न राजनीतिमा, होइन।
हजुर।
त्यसका यी यावत घटनाले त्यो प्रतिफल देखिया छ। त्यसो हुँदा अब ती पाँचवटै जिल्लामा पहिला चलेका मुद्दाहरू क्रमशः अगाडि बढ्छन्।
तर रवि लामिछानेलाई पक्राउ गर्दाखेरि जुन दृश्य, जुन तपाईँको अन्तिम इच्छा सोधियो नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अनुसन्धानको होइन, अब त्यो यो बारेमा त बहस गर्ने विषय नै होइन भाइ। एउटा जिम्मेवार अफिसरले आफै बुझ्ने कुरा हो, कस्तो मुद्दामा म जाँदैछु, कस्तो मान्छे पक्राउ गर्दैछु, के घटनाको सम्बन्धमा
अहिले नयाँ आउनुभएका दीपक थापा आइजिबीजीले भन्नुभयो मुख चिप्लियो, टन्सिल भयो, यस्ता जवाब दिनुभयो।
होइन। अब टर्न स्लिप भयो के भयो वा व्यक्तिगत रूपमा उनले पूर्वाग्रही ढङ्गले इन्टेन्सनल्ली भने त्यो अर्को कुरा भयो होइन। यो राजनीतिमा यो बहस गर्ने विषय नै होइन क्या। त्यो शब्द आफैमा राम्रो भएन जुन सन्दर्भमा गइया थियो। तर अब पक्राउ हुन्छ, अदालतले भनिसक्यो भनेपछि अब त्यहाँ चाहिँ माननीयज्यूको पक्षबाट पनि लम्बेतान त्यो कथा गरिरहने विषय पनि सही थिएन।
हजुर।
र जो प्रहरी अधिकारीले त्यो शब्द बोल्नुभयो नि, त्यो उहाँको चाहिँ निम्छरोपन बाहेक के पनि होइन।
उहाँलाई त अब अन्तिम इच्छा सोध्दै गर्दा त कतिले त अब रवि लामिछानेलाई जुन मृत्युदण्ड दिनेको लागि पक्राउ गरेर त्यो सम्भव नि भने नि।
होइन, यो अब त्यो सामान्य एउटा व्यक्तिले आग्रहले बोलो, पूर्वाग्रहले बोलो, एउटा शब्द बोल्यो क्या।
तर पूर्व गृहमन्त्री हुनुहुन्छ नि, उप प्रधान गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री।
गृहमन्त्री के प्रधानमन्त्री भए पनि त्यस्ता कुरा हुन्छन्। ऊ एचडी देवेगौडालाई पनि कर्मचारीले पाखुरामा घिसार्दै लगेर जेल हाले होइन भारतको प्रधानमन्त्रीलाई। त्यसो हुँदा अब यहाँ गृहमन्त्री भएपछि चाहिँ स्वर्गको इन्द्रासनैबाट झर्या त होइन नि त।
त्यसो हुँदाखेरि अब यो एउटा शब्दमा यो हजारौँ तर्क कुतर्क वितर्क यो बहस गर्न जरुरी शब्दै होइन।
जुन अब रवि लामिछानेलाई जुन तुलसीपुर उच्च अदालतले जुन बुटोलबाट जुन हिरासतमा पुर्याएको छ, जुन पूर्वपक्षी चलान गरेको छ, जुन 90 वर्ष पुरानो जेलमा हुनुहुन्छ उहाँ, र त्यसको विरुद्धमा रवि पक्षधर निकिता पौडेल सर्वोच्च अदालत पुग्नु भएको छ। सर्वोच्च अदालतले कैफियत झिकाउन माग गरेको छ। रविलाई थुन्नुको कारण के हो भनेको छ।
कानुनी कुरा अदालतमा गइसकेपछि अदालतले यथेष्ट प्रमाण खोज्छ, अब विभिन्न डकुमेन्ट माग्छ, तथ्यले पुष्टि गरेन भने अदालतले उन्मुक्ति दिन्छ। अब यो अदालतमा न्यायालयमा गएको विषयमा बहस गर्नै बेकार छ क्या।
हेर्नुहोस् त रवि लामिछाने,
तथ्य र प्रमाणले पुष्टि भयो भने सजाय गर्छ, तथ्य र प्रमाणले पुष्टि भएन भने निर्दोष प्रमाणित
तर यसमा त राजनीतिक प्रतिशोध साधियो भन्छ नि। जुन रवि लामिछानेलाई जुन तुलसीपुर बुटोल उच्च अदालतले रवि लामिछानेलाई पूर्वपक्ष चलान गर्नुपर्छ भन्दै गर्दा यता प्रहरी चाहिँ पहिले उता पक्राउ पुर्जी नै नलिएर रविको घरमा छिर्ने, तर यताबाट अदालतले कैफियत झिकाउनलाई 15 दिनको म्याद दिएको छ।
होइन। अब माननीय रवि लामिछानेज्यूको बारेमा जो मुद्दा चलो, अब यो बहसको विषय नै होइन क्या, यसमा कोट्याएर बहस गर्ने विषय होइन यो।
हेर्नुहोस् त अहिले त हुँदा हुँदा रवि लामिछानेलाई थुनामै राख्नुपर्छ, कोच्नै पर्छ भने ओलीजीले सिधै न्यायाधीशलाई फोन गर्नु पर्यो।
अब फोन गरे गरेन कसले देखे नि त्यो, कोसँग छ त्यसको रेकर्ड? यो अनुमानका भएर यसो गरे उसो गरे, यो बेकारको कुरा क्या, यहाँ जसले जे पनि भनिदिन्छ।
जुन बर्खास्त गरेका राज्यमन्त्री चिन्नुहुन्छ,
त्यस कारण अदालतमा न्यायालयमा छिरिसकेको विषयमा टिका
उहाँ त सत्ता पक्षमै हुनुहुन्थ्यो नि, अहिले पनि निकाल्ने माग्नुभयो, बर्खास्त हुनुभयो।
टिप्पणी बहस गर्ने कुरै बेकार छ। यो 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 बहस गर्ने विषय नै होइन।
सत्ता पक्षमा त गाई गोरु हल्ला चल्यो होला, सत्ता पक्षमा छँदा
मैले तपाईँलाई अघि नै उत्तर दिएँ क्या, अघि नै उत्तर दिएँ। राजनीतिमा बलियो शक्तिले कमजोर शक्तिलाई पेल्छ, थिच्छ, उठ्न दिँदैन, यो हुन्छ। अब सबैभन्दा लार्जेस्ट पार्टी माननीय रवि लामिछानेजीको थियो भने पनि अरू थुप्रैलाई त्यही व्यवहार हुन्थ्यो। राजनीतिले दया गर्दैन क्या, राजनीतिमा दया हुँदैन, राजनीतिमा दया माया मैले चाहिँ देखेको छैन।
दया माया हुँदैन। के त अब नयाँ पार्टी, नयाँ स्वतन्त्रहरू, नयाँ देशका लागि अगाडि बढ्ने युवाहरू अब कोही बन्न सक्दैन, अगाडि आउन सक्दैनन्।
खोइ अब देशका लागि
त्यो विकल्प वैकल्पिक रूपमा कसैलाई हेर्न सकिन, वैकल्पिक स्रोत छैन हामीसँग अब।
यो होइन, एक चरण पलाएका पात झर्दैमा रुख रित्तो हुन्छ र फेरि अर्को समय पलाउँछ नि। त्यस कारण अब नयाँ युवाहरू निक्लिन्छन्, अरू युवाहरू आउँछन्। युवा युवा भन्दैमा विचार, आचार, गुण, लक्ष्य, गन्तव्य होइन, योजना, प्लान, त्यो कुराले निर्धारण गर्ने हो नि त।
हो
तिग्रा पाखुरा मोटो घाटो 22-25 को भर युवा उमेरको भन्नुभएको कि बलको युवा भन्नुभएको कि बुद्धिको युवा चाहियो क्या।
होइन, बौद्धिक युवा चाहियो देश र जनताको लागि, देश र जनताको हकहितको लागि लड्ने।
यो देशलाई विवेकको, योजनाको होइन, एउटा सपनाको युवा चाहिएको छ। बेकारमा टपरटुइया तरिकाका हुन्डरी युवा आएर त केही भएन नि त, बिलाउने रहेछ नि। चैत असिना बिहान पर बेलुका हुँदैन क्या, हो त्यस्तो युवा भएर हुँदैन।
के
राजनीतिमा समाज बदल्ने कुरामा एउटा गतिशीलता चाहियो, विचार चाहियो, योजना चाहियो, त्यो योजनालाई फुलफिल गर्ने सङ्गठन पनि चाहियो।
चाहियो?
उसै हावामा यसो चाहिँ हौवा फैलाएर अनि युवा यहाँ उमेरको भनेर हुँदैन। विचार, योजना, लक्ष्य, गन्तव्य, एउटा अनुशासनको युवाको कुरा हो।
अब त्यस्तो विचार, योजना, गन्तव्य, लक्ष्य भएका युवा कसलाई मान्नुहुन्छ त तपाईँले, कसलाई देख्नुहुन्छ?
अब अहिलेसम्म चाहिँ यो हो भनेर ठ्याक्क काँध हालेर बोक्ने चाहिँ मैले देखेको छैन।
तर भन्छ नि यहाँ त नयाँ अहिले नयाँ गणतन्त्रमा नयाँ फुलेका फुलहरू भन्दै गर्दा जुन बालेनजी, हर्क
छन्, अब छन् केही हदसम्म हिजोको भन्दा केही गर्न खोजेका युवाहरू पनि छन् होइन।
उहाँहरूलाई देख्नुहुन्न, तपाईँले चिन्नुहुन्न?
अब कति ढङ्ग पुग्या होला, कति ढङ्ग नपुग्या होला, कति अब मैले चाहिँ जानेपछि सबै कुरा हो। आजको समस्या के छ भने मैले बुझेको अन्तिम सत्य हो, बाँकी अरू सबैले बुझेको कुरा गलत हो भनेर एकले अर्कालाई नस्वीकार्ने किसिमको चाहिँ यो बौद्धिक चेत होइन। विभिन्न मतहरू हुन्छन्, विभिन्न विचारहरू हुन्छन्, तिनीहरूमा एउटा सामाजिक रूपमा छलफल बसेर राष्ट्रलाई चाहिने, समाजलाई चाहिने मेजर कुराहरू चाहिँ के हुन्, कमन एजेन्डा हुँदैन, एउटा कमन भोइस हुन्छ नि होइन।
हो।
तपाईँले पनि स्वीकार्ने या मैले पनि स्वीकार्ने र आम एउटा सोसाइटीले स्वीकार्ने किसिमको कमन एजेन्डामा युनिफाइड भएर गए पो त्यहाँबाट केही परिणाम निक्लिन्छ भन्ने छ। एक्लै एक्लै ढ्याङ्ग्रो ठोकेर के हुन्छ?
के त अहिले यी देखा परेका बालेन, हर्क, गोपीहरूले यिनीहरूले आफ्नो आफ्नै ढेक्रो ठोके,
अनि एक्लै एक्लै दौडिएका छन् त एक्लै एक्लै दौडेर के हुन्छ?
एकतामा आउनु पर्यो यिनीहरू।
अनि अगाडि ढिलो गए पनि एक्लै फर्स्ट, छिटो गए पनि एक्लै फर्स्ट, अनि त्यस्तो तरिकाले हुन्छ? एक्लै रमाएर हर्कजी एक्लै कुदेर के हुन्छ, बालनजी एक्लै कुदेर के हुन्छ?
मिल्नु पर्यो, एकता एक ठाउँमा आउनु पर्यो, सङ्गठित हुनु पर्यो।
होइन, युनिफाइड एउटा कमन विचार चाहियो क्या, कस्तो खालको विकास प्रणाली अपनाउने, त्यो पनि त एउटा योजना हो होइन। नेपाललाई अहिलेको आवश्यकतामा कस्तो विकास प्रणाली चाहिँ उपयुक्त हुन्छ, त्यसमा आम चाहिँ युवा जगत अथवा बुद्धिजीवीहरूले बहस गरेर एउटा कङ्क्रिट खाका बनाउनु पर्यो नि। अनि त्यसलाई लिएर हिँड्ने पो ल युवाले गर्छ, गतिमा जान्छ भन्नु, अनि एक्लै एक्लै मैले गरे ठिक भन्ने हो भने त तपाईँ ठिक, मै ठिक, अर्को अर्कै ठिक भएपछि अनि एउटा मुलुकलाई साझा कमन एजेन्डा खोइ भने क्या।
तर देश र जनताको लागि, हक हितको लागि मिसन भिजन भएका चाहिँ सबै युवाहरू एमाले भित्र छन् रे, एमाले भित्र छन्।
हकित पनि त
सुनिता डङ्गोलले भनेको भाषण सुन्नुभयो? एमाले भित्र मिसन भिजन भएका सबै एमाले पार्टीभित्र छन् रे। यहीँ तपाईँले अघि भन्नुभयो नि जुन रवि के अरे सरी बालेन, ठिक छ, रवि गोपी यिनीहरू हर्क जस्ताले आफ्नो आफ्नै ढ्याङ्ग्रो ठोके भन्दै गर्दा यिनीहरू चाहिँ स्टनबाजी गर्ने मात्रै भए, स्टन गरेर देश चल्दैन। मिसन र भिजन भएका युवाहरू सबै एमाले भित्र छन् रे, पत्याउनुहुन्छ?
अब एमाले भित्र के छन् के छैन होइन। अब तपाईँ नजन्मिँदै तपाईँको उमेरभन्दा अगाडि नै चिने एमाले मैले।
हो,
एमालेमा विचार जति बेला मदन भण्डारी मनमोहनहरू हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यो पार्टीभित्र एउटा अनुशासन थियो, एउटा विश्वास थियो, विचार थियो, एउटा योजना थियो, एउटा लक्ष्य थियो, एउटा गन्तव्य थियो। आजको एमालेमा केही पनि छैन, त्यहाँ ढुन्नु केही पनि छैन।
छैन, मिसन भिजन छैन आज पनि छैन।
के छ तपाईँको?
सुनिताजीले भन्नुभयो,
अब सुनिताजीलाई के थाहा भने उहाँ हिजो अस्तिको मान्छे होइन। सुनिताजीले राजनीति नै कति बुझ्नु भएको छ, राजनीति नै कति बुझ्नु भएको छ।
हेर्नुहोस् त, अरूलाई त स्टन गरेर गर्नुहुन्छ, तपाईँहरू स्टन गरेर हुँदैन।
अब त्यो भन्ने कुरा हो। उहाँ चाहिँ उहाँ पनि त्यो सही ठाउँमा हिँडिरहनु भयो भन्ने मेरो बुझाइ छैन होइन। सही ठाउँमा हिँड्नुभयो उहाँले, सही चाहिँ गतिशील एउटा चाहिँ बाटो पक्राउनुहुन्छ भन्ने मलाई लाग्दैन। एमालेमा युवाहरू भन्दाखेरि भिजन छ, सपना छ, भिजन मिसन होइन, विचार लक्ष्य गोल भएको पार्टी यस्तो हुन्छ। माओवादी विचार शून्य भइसक्यो, एमालेमा के को विचारको कुरा गर्नुहुन्छ? माओवादीमै विचार छैन, कङ्ग्रेसमै विचार छैन। त्यहाँ यी ठुला भनेका पार्टीमा स्वार्थै स्वार्थका समूह छन्, समूहको केन्द्रीकरणलाई पार्टी भनिएको छ, त्यहाँ एक्लै अर्कालाई स्वीकार्दैन। भित्र हाम्रो बहस विचारको कुरा भनेका छन्। यो राष्ट्रलाई के दियो भने क्या? यी पार्टीहरू तिनटैसँग, तिनवटै पार्टीसँग विचार सिचार केही छैन। कसैले पुष्पलालको डम्फु बजाए, कसैले बीपीको डम्फु बजाए, कसैले मार्क्स लेनिन माओको डम्फु बजाएका छन्। अनि त्यो विचार योजना अनुसार राज्य सञ्चालनको तरिका यही हो, यस्तै हुन्छ। तपाईँको टावर बनाएर के उपलब्धि भयो? कङ्क्रिटका गेटहरू निर्माण गरेर के उपलब्धि भयो? होइन, अनावश्यक ठाउँका चाहिँ बेतुकका पार्क निर्माण गरेर के भयो? यो आफैमा पार्कयुक्त देश हो होइन। तपाईँको यो देशमा खोइ 48 सालदेखि काङ्ग्रेस सत्तामा छ, घुमाइ फिराई, एमाले सत्तामै छ, घुमाइ फिराई, 63 पछि आजसम्म 82, यो 13-14 वर्षदेखि माओवादी पनि सत्तामा छ, घुमाइ फिराई।
हजुर, हो, सत्तामै छ। हो,
प्रतिपक्ष हुनु चाहिँ सत्ता होइन, प्रतिपक्ष पनि सत्ता हो नि।
हो, हो,
अनि सत्तामा बसेर 4-5 वटा काम गर्न सकेनन्। आजसम्म देशमा शिक्षा नीति खोइ, देशमा एउटा दर्बिलो चाहिँ शिक्षा योजना खोइ, शिक्षा खाका खोइ। तपाईँको राज्यले त एक वर्षमा कतिजना इन्जिनियर बनाउने, कतिजना डाक्टर उत्पादन गर्ने, कतिजना नर्स उत्पादन गर्ने, कतिजना चाहिँ वैद्य उत्पादन गर्ने, होइन, कतिजना अर्बन प्लानरहरू चाहिँ उत्पादन गर्ने खाका हुँदैन राज्यको। कति मेन पावरलाई हामीले चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ, त्यो योजना हुँदैन। अनि एउटा छैन कृषि योजना खोइ, कृषि नीति खोइ, कहीँ छ?
छैन।
फाइलमा कोही बाख्रा पाल्ने झोला खेती गरेर हुन्छ, जमिनमा हकिकतमा छैन। यहाँ त बिचौलिया धन्दा अनि निजी क्षेत्र निजी क्षेत्र भनेर चाहिँ होयाकुछु गरेर सर्टेन व्यापारी पोस्ने खेती बाहेक केही भएको छ
जुन अब सुनिताजीले जुन जसरी अभिव्यक्ति दिनुभयो, जुन बालेनको हकमा कतिको देख्नुहुन्छ, तुलना गर्दा के हुन्छ?
होइन? अब बालेनजीले बाहिर बाहिर देख्दाखेरि 4-5 वटा काम राम्रो गर्नु भएको छ, यो म तपाईँहरूको मिडियामा पटक पटक भनेको छु। भित्र प्रशासनिक म्यानेजमेन्टमा उहाँको टिम पनि चाहिँ यी पुरानै दलको त्यो चरित्रभन्दा फरक चाहिँ मैले देखेको छैन।
बालनजी आफैले के के सोच्दै हुनुहुन्छ होला या सोच्दै हुनुहुन्न, उहाँको कुरा भयो होइन। त्यसकारण योजनाका हिसाबले नयाँ त्यस्तो चाहिँ यो चाहिँ सोचनीय होइन होइन भनेर मात्रै भएन नि त, परिणाममा आउनु पर्यो नि।
तर नयाँ युवा उम्रेकाहरूलाई पनि काम गर्ने अवसर पनि त दिएन। हो,
जस्तो योजना भनेको हर्कजीले गर्नुभयो नि, एउटा श्रम गरेर मुलुक अगाडि बढ्छ होइन।
श्रमका पिता भन्न थाले अहिले त, श्रमका पिता भन्न थाले।
अनि त्यो ल्याएको त त्यो एउटा विचार हो, त्यो एउटा थट हो। मान्छेले कति एक्सेप्ट गर्छ गर्दैन, तर
के त हर्कले गरेको त्यो कामलाई स्टन्ट भन्न मिल्छ?
हर्कले गरेको त स्टन्ट हुँदै होइन। त्यस्तै स्टन्ट सबैले गर न त, हर्क साम्पाङको जस्तै स्टन्ट सबैले गरे भयो नि त, सबैले गरे भयो नि त। अरू अरू पालिकाका अरू अरू नगरका मेयरले त्यही स्टन्ट गरे भयो नि त। एउटा योजना पुरा गरेर देखाउ न।
देशको दोस्रो ठुलो पार्टीले गरोस्, एमाले गरोस्,
होइन, एमाले त्यही हर्क साम्पाङको स्टन्ट देशभरि गरे भयो नि त, गरे भएन।
किन गर्दैन? तर किन गर्दैन? भाषण मात्रै ठोक्छ।
नगर्ने कुरा काट्ने, आज टेक्नोलोजीको कमिसनको खेती गर्न अरूले भ्याउँदैनन्। अब त्यो ठुलो कमिसनको खेती हर्क साम्पाङजीले गरेनन्, कुरा त्यति हो। त्यसकारण यो टिका टिप्पणी होइन। तपाईँको शिक्षामा शिक्षा नीति बनेन। 28 सालमा राजाले, सुन्नु न, राजाको
हेर्नुहोस् त, शिक्षकहरू अहिले सडकमा उफ्रिरहेका छन्, रोए कराई गरिरहेका छन्, शिक्षकमाथि लाठी प्रहार गरिएको छ।
पख्नु न, राजाको पालामा बनेको ऐनले त्यो व्यवस्थै उल्टिएर आज 35 वर्ष भइसक्यो।
हजुर भइसक्यो,
अनि त्यो 35 वर्षसम्म त्यही ऐन बोकेर हिँड्न यी चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका ठुला भनेका नेताहरूलाई लाज हुँदैन, लाज लागेन?
लाज मान्नु पर्ने है।
संविधान जारी भएकै 10 वर्ष भइसक्यो, 72मा जारी भएको, अहिले चाहिँ 82 भयो, 10 वर्ष भयो।
भइसक्यो, 82 10 भयो,
10 वर्षमा एउटा शिक्षा ऐन बनाउने हुँदैन? महिना दिनसम्म संसद अवरुद्ध केका लागि गरे? हप्तौँ महिनौ संसद अवरुद्ध हुन्छ, महिनौसम्म संसद अवरुद्ध गरे।
महिनौसम्म गरे अवरोध।
अनि एउटा शिक्षक ऐन ल्याउन देशभरिका शिक्षकले भेला भएर शिक्षा ऐन देऊ न सरकार भनेर माग्न आउने कुरा हो त्यो।
कुटाइ खानु पर्यो।
काङ्ग्रेस, एमाले, माओवादी त डाडुमा पानी तताएर मरे हुन्छ क्या, लाज लाग्दैन? अनि देशमा समृद्धि ल्याउने अरे, देशलाई चौतर्फी विकासको जग हाल्ने, सभ्यता संस्कृति नैतिकता सिकाउने चिज के हो भन्दा शिक्षा हो। त्यो शिक्षा नै आज 17 थरीको बनाएको छ। एउटा विद्यालयमा 4 थरी मास्टर राखेका छन्।
राखेको
अनि त्यस्तो हुन्छ? लोकसेवा शिक्षक सेवा आयोगै 10 वर्ष बन्द भयो, लाज हुँदैन? अनि शिक्षकले नारा लगाए भन्नलाई शिक्षकले शिक्षा ऐन बनाइदेऊ न। विभिन्न व्यापारीको सुन्नु न, विभिन्न
तर किन यो बनाउन लाग्दैनन्? हेर्नुहोस् त, शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आयो, नयाँ शिक्षा मन्त्री नियुक्ति भएका छन्, नयाँ शिक्षा मन्त्रीले पत्रकारले सोद्धा म यसमा
नयाँ न पुराना मेजर 8-10 जना ठुला नेताहरू एक ठाउँ उभिने हो भने यहाँ कुन मन्त्री बन्नै पर्दैन क्या। काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँ बसेर यो नेपाल राष्ट्रको लागि चाहिने शिक्षा नीति बनाउन सक्ने कि नसक्ने? एमालेको शिक्षा नीति के हो? माओवादीको केन्द्रको शिक्षा नीति के हो? या समग्रमा भनौँ नेपालका कम्युनिस्टहरूको शिक्षा नीति के हो? बुर्जुवा शिक्षा भन्ने आफू आएपछि बोर्डिङ खोल्ने हो, आफू आएपछि त्यही गर्ने।
त्यही देखियो अहिले त।
हिजो एमाले माले हुँदा पनि बुर्जुवा शिक्षा भनेर उफ्रिन्थ्यो। अनि यो हो जनवादी शिक्षा? अनि नेता नेताकै चाहिँ लगानी गरेर पार्टनर गरेर प्राइभेट स्कुल खोलेर जनता छोराछोरीको चाहिँ थातबास उठाउने शिक्षा नीतिले काम दिन्छ? चाहिएला निजी स्कुल पनि एउटा दुईटा सर्टेन उच्च सम्भ्रान्त पैसा कहाँ खर्च गरौँ भन्ने वर्गका मान्छे
तर यहाँ त शिक्षकहरू पनि राजनीति गरियो अरे, शिक्षकहरू पनि पार्टीको झोले भयो अरे।
होइन। हिजो पञ्चायती व्यवस्थाको विरुद्ध एउटा विचार सङ्घर्षको क्रममा लोकतन्त्रका निमित्त यिनै पार्टीहरूले शिक्षकहरूलाई चाहिँ पार्टीमा आबद्ध गराएका हुन्। त लोकतन्त्र आइसकेपछि त्यो शिक्षकलाई चाहिँ एउटा बाटोमा विचारविहीन मान्छे हुन्न, विचारका हिसाबले आस्था कहीँ हुने भयो, ऊ व्यावसायिक भयो कि भएन भन्ने कुरो नीतिले गाइड गर्ने हो नि त, नीतिबाट जज गर्ने हो नि। यसको विचार यो छ भनेपछि तपाईँको विचार फरक छ भने तपाईँ र म बोल्नै नहुने हो, सँगै हिँड्नै नहुने हो। अनि देश त अर्को होइन होला नि त, नेपालै हो नि।
होइन, नेपालै हो
त्यसकारण विचारमा विविधता हुन सक्छ, तर चाहिँ पार्टीको सदस्यता त काङ्ग्रेसले पनि दिएको छ, एमाले पनि दिएको छ, माओवादीले पनि दिएको छ।
दिएछ
काङ्ग्रेस निकट सङ्गठन, एमाले निकट सङ्गठन, अनि त्यो बनाएर किन बस्या? पार्टीहरूले बनाएको होइन त्यो।
हो।
अनि मास्टरलाई गाली गर्ने, अनि शिक्षकलाई गाली गर्ने, पार्टीहरूले आफूसँग एफिलिएसन भएका शिक्षक सङ्गठनहरू हामीसँग आबद्ध छैनन्, हामीले आजैबाट खारेज गऱ्यौँ भनेर प्रचण्डजीले घोषणा गरेर देखाउनुहोस् त हेरौँ।
सम्माननीय प्रधानमन्त्रीजीले एमाले निकट शिक्षक सङ्गठन खारेज गरेको घोषणा गर्नु न। नेपाली काङ्ग्रेस निकट शिक्षक सङ्घ खारेज गरेको शेरबहादुर देउवाले घोषणा गरेर देखाउन् न।
विज्ञप्ति निकालौँ न,
अनि शिक्षकले राजनीति गर भन्नु उहाँहरूलाई लाज हुँदैन? लाज हुन्छ कि नै? कुनै पनि पार्टीको क्या, कुनै पनि पार्टीका नेतालाई मास्टरले राजनीति गरे, यी राजनीतिक भएर आए भन्न लाज हुनुपर्छ। अनि आफ्नो पार्टीसँग सम्बन्धित गराएर सङ्गठन किन खोलेको, त्यसको जवाब पार्टीले दिनु पर्दैन? यी हामीसँग सम्बन्धित सङ्गठन होइन भनौँ न त। ल, काङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टीले संयुक्त विज्ञप्ति जारी गरेर देखाउन् त, कतिको राजनीतिक दम रहेछ हेरौँ,
त्यो हिम्मत आँटै छैन यिनीहरूमा।
त्यो आँट गरेर देखाउन् न त। अनि शिक्षक आफ्नो ठाउँमा गइहाल्छन्। भित्रबाट चाहिँ पार्टीको सदस्यता ल्याऊ भनेर कठालो समात्न जाने, नभयो भने त्यो गाउँपालिकामा कसले कुन कुन पार्टीकाले जितेका छन् त्यहीँ त्यहीँबाट पालिकाबाट डन्डा लाउन लाउने होइन। अनि शिक्षकले राजनीति गरे भन्ने यो फ्रड कुरा हो। मेरो कुरा के हो भने राष्ट्रको शिक्षा नीति चाहियो।
अब के त शिक्षकका मागहरू सुनाइ हुनुपर्छ कि नै त?
राष्ट्रको शिक्षाको मागै एउटा छ, यहाँ 50वटा कुरा उठ्या होला नि, ती बाँकी कुरा शिक्षा
किन सुन्दैनन् त? सरकारले सुन्न नसक्नुको कारण के? आर्थिक भार पर्नाले पर्छ भनेर डराएर हो?
नसुन्नुको कारण अन्त तपाईँ मिडियाकर्मीलाई थाहा छैन, के पनि भार पर्दैन। अहिलेसम्म थाहै भएका शिक्षकले तलब खाएकै छन् र हातमा भएकाले पनि तलब खाएकै छन्, जे जति तलब दिएको छ।
किन तर्सेर एकातिर भागिरहेछ?
अब त्यो तलब त
अब हेर्नुहोस् त, शिक्षा मन्त्रीले नै राजीनामा दिनुपर्ने भयो विद्या भट्टराईले। नयाँ आउनु भएको छ रघुजी पन्तलाई पत्रकारले सोद्धाखेरि आन्दोलन भएको 22-25 दिन भइसक्यो, तर उहाँलाई अझै पनि थाहा छैन, म अध्ययन गर्छु भन्नुहुन्छ।
कम्तीमा यो शिक्षाको विषयमा कुरा राख्न दिनुहोस्। मैले बुझेको कुरा के हो भने यो देशमा पार्टीसँग सम्बन्धित विद्यार्थी सङ्गठन छन् कि छैन?
छन् छन्
छन् नि। अनि विद्यार्थी सङ्गठनले यो देशमा अहिलेसम्म एउटा शिक्षा ऐनको माग गर्न सकेका त देखिएन नि, होइन?
छैन।
एउटा शिक्षा ऐन चाहियो। अहिले टोटल शिक्षक महासङ्घ वा देशैभरिका शिक्षक साथीहरूले माग गरेको कुरा शिक्षा ऐन मात्रै हो क्या।
हो
शिक्षा ऐन त चाहियो नि। अनि एक एक थरी कता कता म अभिभावक हुँ, मेरो त शिक्षक सरकार हो भनेर उफ्रिँदै हिँडेका छन्। आजभन्दा यो शिक्षक आन्दोलन हुनुभन्दा अगाडि यो देशमा अभिभावक थिएनन्। अभिभावकलाई चाहिँ शिक्षा ऐन नचाहिया हो। त्यो शिक्षक पनि त सुरक्षित हुनु पर्ला नि, आत्मसम्मानयुक्त, स्वाभिमानयुक्त, होइन?
हो,
र एउटा सुरक्षित, एउटा सही धरातलमा उभिएको शिक्षकले होला नि त उच्च चेतना दिने। आफै अस्थिर, मानसिक सन्तुलन नै ठिकठाकमा नभएको शिक्षकले पढा अनि उच्च उच्च स्तरको शिक्षा दिन्छ।
यसको मतलब बानेश्वरमा आएका मानसिक सन्तुलन ठिक छैनन्।
मानसिक सन्तुलन भने ऊ तनावमा भएन, अस्थायी छ जागिर, भोलि जान्छ कि पर्सि जान्छ, मानसिक तनाव हुँदैन।
भयो,
अनि तपाईँ विषय डाइभर्ट गर्ने, अनि शिक्षक यहाँ मानसिक सन्तुलन बिग्रेर आएका भने त होइन नि मैले। मानसिक सन्तुलन त ठिक ठाउँमा हुनु पर्यो नि, उसलाई ऊ मानसिक दबावमा हुनु भएन।
हो
नेपालका 50% शिक्षक मानसिक दबावमा छन्, काहीँ सरुवाको त्रास छ, काहीँ जागिरै नहुने त्रास छ।
छन्, हो हो
अनि त्यो त्रास हुन्छ कि हुँदैन?
छ,
एउटा चाहिँ त्यहाँ युद्ध भइरहेछ भने तपाईँ ऊ त्यो पत्रकार त्रास, त्यो मानसिक दबाव थिएन हिजो। एकजना पत्रकार बहिनीको आँखै दुईटा ड्यामेज भयो, भएन?
भयो,
उसलाई मानसिक दबाव भयो कि भएन?
उपचारमा छन्, ड्यामेज त भएको छैन।
होइन, त ड्यामेजै हुन्थ्यो होला नि त इन टाइम उपचार नपाएको भए। अनि उसको जिन्दगी कति तनाव हुन्थ्यो, अनि त्यसको मानसिक सन्तुलन गुमाउ भन्ने मजाक हो। त्यस कारण शिक्षक आन्दोलन मजाक होइन। राजनीतिक पार्टीले यो सरकारको मात्रै कुरा होइन क्या, काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी एक ठाउँ बसेर यो देशलाई कस्तो शिक्षा नीति चाहिन्छ, कम्तीमा 100 वर्ष हुने, 100 वर्षलाई गाइड गर्ने शिक्षा नीति बनाउन सक्दैनन्? सक्दैनन् भने
अब त्यसको लागि चाहिँ के चाहिँ गर्नु पर्ला त? त्यसको लागि के अभ्यास गर्नु पर्यो यिनीहरूले?
त कस्तो शिक्षा नीति चाहियो नेपाललाई, होइन? यहाँको माटो, यहाँको भूगोल,
तपाईँको बुझाइ, तपाईँको विश्लेषण के त? कस्तो शिक्षा कस्तो चाहियो?
मेरो इतिहास पनि बच्चाले बुझोस्, भूगोल पनि बच्चाले बुझोस्, नेपालको सभ्यता संस्कृति पनि बुझोस्, आजको प्रवृत्ति पनि बुझोस्, होइन?
हो हो
व्यावसायिक धारको शिक्षा पनि चाहियो।
हो,
त्यसकारण यी सबैमा कमन चाहिँ शिक्षाविदहरू बसेर एउटा साझा एजेन्डा बनाएर त्यसैलाई ऐन बनाउने हो। पाठ्यक्रमहरू बदल्नु पर्यो। अब्राहम लिङ्कनको बारेमा तपाईँले पढेर के हुन्छ? रोनाल्ड रेगनको बारेमा तपाईँले पढेर के हुन्छ? चीनका राष्ट्रपतिको बारेमा पढेर के हुन्छ? तपाईँको नेपालको इतिहास पढ्नु पर्यो, नेपालको बुद्ध पढ्नु पर्यो, शङ्खधर शाखा पढ्नु पर्यो, सत्यमोहन जोशी के को हुन्, त्यो पढ्नु पर्यो, बुझ्नु पर्यो नि त। बच्चाले आफ्नो सभ्यता संस्कृति पनि बुझ्नु पर्यो नि। हो, त्यो खालको शिक्षा नीति चाहियो, नैतिक शिक्षा चाहियो, नागरिक शिक्षा के हो त्यो चाहियो। अनि व्यावसायिक र प्रवृत्ति मैत्री, आजको विज्ञान सुहाउँदो त्यो विज्ञान प्रवृत्ति युक्त व्यावसायिक शिक्षा चाहियो। हो, त्यो कस्तो पाठ्यक्रम नै बदल्नु पर्यो। आजको समय सापेक्ष हुने सभ्यता, संस्कार, भाषा, यो सबै कुरालाई कलेक्टिभली एक ठाउँ जोड्दा त्यो 7वटा विषयभित्र कति कति च्याप्टरको बनाउने नलेज त हुनु पर्यो नि। मेरो देशमा यस्तो रहेछ, मेरो देशको भूगोल यस्तो रहेछ, मेरो देशमा यतिवटा चाहिँ समुदायहरू रहेछन्, यति जाति जनजाति रहेछन्, यस्ता यस्ता धर्म संस्कृति रहेछन्, अनि त्यो थाहा पाउनु पर्दैन एउटा बच्चाले?
पर्यो।
अनि न त्यो चाहिँ सनातन प्रक्रियामा जान्छ। गुरुकुल पद्धति भनेको त नहोला अहिले होइन, तर त्यो गुरुकुल पद्धति पनि संरक्षण गर्ने लाइनमा सोच्नु पर्यो नि राज्यले त। त्यसकारण शिक्षा ऐनमा नीतिमा व्यवस्थापन गर्ने हो क्या। यहाँ माम मागे अहिले भोलि तलब देऊ भने हो, भात खान पुगेन चामल देऊ भनेर आएको हो शिक्षकहरू, होइन नि।
होइन।
त्यसकारण शिक्षा नीति चाहियो। त्यसकारण राजनीति गर्नेहरूले, राज्य सञ्चालन गर्ने राजनीतिक पार्टीले बुझ्नु पर्यो क्या। म अरू धेरै भन्दिनँ
अब सडकमा आन्दोलन दिनदिनै चर्किरहेछ, अब सरकार पक्षले सत्ता पक्षले दमन गरिरहेछ भन्ने कुरा आइरहेछ। अब कसरी चाहिँ यो अगाडि बढ्ला त, तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यो काङ्ग्रेस, एमाले, माओवादी यो तीनवटा पार्टीले एक ठाउँ बसेर हल गर्ने कुरा हो अहिले मेजर। अब अरू बाहिर चाहिन्छ भने अरू पार्टीसँग छलफल गर्ने उहाँहरूको ड्युटी हो। तर शिक्षा
तर किन चाहँदैन सरकार, किन चाहँदैन?
चाहँदैन त यो देशको शिक्षा ध्वस्त गरेपछि त्यो मुलुकमा अर्को लडाइँ नै गर्नु पर्दैन।
अब के त शिक्षकहरूले फेरि त्यही ढुङ्गा हान्नै पर्ने हो, खोज्नै पर्ने हो, आफैले लेख्नु पर्ने हो?
कुनै पनि मुलुक, पहिला सुन्नु न, कुनै पनि मुलुकको शिक्षा ध्वस्त गरेपछि त्यो मुलुक ध्वस्त हुन्छ। अनि त्यो त राजनीतिक नेताहरूले बुझ्या होला नि त। त्यसकारण ऐन बनाउँदै कस्तो शिक्षक राख्ने होइन। अब यहाँ 10 वर्षपछि पढाउने मान्छे नहोला भनेपछि यहाँ यो व्यापारीको हितमा काम गर्ने राज्य प्रणाली भयो, राज्यको प्रवृत्ति त्यो हो। त्यसकारण निजीलाई बढावा दिएर सार्वजनिक विद्यालयहरू कमजोर गराउने चाहिँ राजनीतिक पार्टीहरूको नियत छ क्या, नियत, त्यो नियतले काम गरो। त्यसकारण शैक्षिक माफियाहरूको
निजी विद्यालयहरूलाई बलियो बनाउने, शैक्षिक
बलियो बनाउने, सामुदायिक विद्यालयहरू सिद्ध्याउने,
सिद्ध्याउने, कमजोर बनाउने,
नेपालका ठुला पार्टीहरूको राजनीतिक भित्री इन्ट्रेस्ट चाहिँ यो छ भन्ने लाग्छ, व्यापारीकरण गर्ने।
व्यापारीकरण गरियो।
अनि योभन्दा अगाडि किन नसोचेको? आन्दोलन नै गर्नुपर्छ। 3 वर्ष अगाडि पनि आन्दोलन थियो, 2 वर्ष अगाडि पनि आन्दोलन थियो, शिक्षकको आन्दोलन थियो नि त।
थियो,
अनि यतिका समयसम्म के हेरेर बस्यो?
फगाफुला गरेर पठाइदियो।
होइन, कोही पार्टी सत्तामा होला, कोही सत्ता बाहिर होला। आज सत्ता बाहिर हुने पार्टी हिजो सत्तामा थियो होला नि त, आज सत्तामा हुने पार्टी हिजो सत्ता बाहिर थियो होला नि त।
थियो, हो,
अनि त्यति बेला भने के थियो? वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले बिचरा शिक्षकहरूलाई सडकमा सरकारले सुन्नु पर्यो, शिक्षकहरूको समस्या छ भनेर कान टटाउने गरी बोल्नु भयो होइन?
बोल्नु भएको थियो,
उहाँ विपक्षी दलमा हुँदा, सत्ता बाहिर हुँदा।
त्यो समय त उचाल्नु भएको थियो,
अनि अहिले सत्तामा हुँदा ज्वरो किन आएको
सिटामोल नपाएर होला।
त? त्यही हिजो भनेको कुरा लागू गरेको हो नि त। त्यसो हुँदा
अहिले फेरि यता सत्ता बाहिर भएका प्रचण्डज्यूहरूले उचालिरहनु भएको छ शिक्षकहरूलाई।
होइन, नेपालका ठुला राजनीति पार्टी नेपालको शिक्षा क्षेत्र तहसनहस बनाएर सार्वजनिक विद्यालय चाहिँ कमजोर गराएर निजी विद्यालय फस्टाओस् भन्ने चाहनुहुन्छ।
हो,
यो मेरो उहाँहरूलाई आरोप हो। यसलाई उल्टो बनाएर देखाइदिनुहोस् न त। सार्वजनिक विद्यालय बलियो बनाइदिनुहोस्, निजी विद्यालय खारेज भन्नै पर्दैन, आफै बन्द हुन्छन्। सार्वजनिक शिक्षालयहरू, सरकारी विद्यालयहरू प्रविधि मैत्री र एउटा चाहिँ गुड ऐन कानुनले गभर्न गरेर होइन, विज्ञान म्याथमेटिक्सका टिचरहरूलाई पनि चाहिँ यो आजका क्रिम युवाहरूलाई चाहिँ शिक्षामा आकर्षित गर्ने गरी एउटा नीति योजना ल्यायो भने निजी स्कुलहरू आफै बन्द हुन्छ, विद्यार्थी नपाएपछि बन्द हुँदैन। अनि निश्चित निश्चित निजी क्षेत्रका स्कुलहरू हुन्छन्। यो च्याउसरीका स्कुल अटो बन्द हुन्छ। तपाईँको ऊ पाल्पा बुटौलतिर एउटा स्कुलमा 2000 विद्यार्थी छन् सामुदायिक विद्यालयमा, त्यहाँ गुणस्तरीय पढाइ छ।
छन्,
हो, त्यस्तै देशैभरि भए निजी स्कुल चल्छ।
चल्दैन।
त्यसकारण अभिभावकले पनि सोच्न जरुरी छ र विद्यार्थी सङ्गठन युवा भाइहरूले पनि भोलि तिम्रा पनि त छोराछोरी होला नि, कहाँ पढाउँछौ? अहिले कमिसन खाने मात्रै होइन होला नि त। त्यसो हुँदा आफ्ना मातृ पार्टीहरूलाई शिक्षा ऐन जारी गर्न बाध्य बनाउनुहोस्। विद्यार्थी पनि शिक्षकसँगै आन्दोलनमा आउनु पर्थ्यो।
ए तपाईँको मतलब विद्यार्थी पनि आउनुभयो, अभिभावक सबै आउनु पर्यो।
मेरो कुरा त विद्यार्थी पनि आउनु पर्थ्यो, अभिभावक पनि आउनुपर्छ। नेपाल राष्ट्रको शिक्षा नीति कस्तो हुने भने क्या सरकारको त्यो कार्यक्रम हुनु पर्दैन, सरकारको नीति हुनु पर्दैन। यो देशलाई
ए त यसको मतलब तपाईँ विद्यार्थीले पनि उकास्नुहुन्छ, अभिभावकले उकास्ने होइन?
उकासेको होइन, मैले सत्य बोलेको, के को उकास्ने?
आन्दोलनमा किन आउनु पर्ने?
अनि विद्यार्थीलाई असल शिक्षा चाहिए हो कि होइन? चाहिए छैन?
चाहियो
तपाईँको विद्यालयहरू बन्नु पर्दैन कि तपाईँको विमति हो? यसमा आम जनताको विमति हो।
होइन होइन।
जनताले त सार्वजनिक
तर कति अभिभावकले त मेरो छोराछोरी, मेरो छोराको पढाइमा चाहिँ असर पर्यो, मेरो छोराले पढ्न पाउनुपर्छ, अधिकार हनन भयो।
त्यो नबुझेको हो। शिक्षक अब यहाँ सुन्नुहोस्, शिक्षक सङ्गठन
हेर्नुहोस् त, केही दिन अगाडि जुन बानेश्वरमा एक अभिभावकले कराउँदाखेरि अभिभावक कुटेर लखटे
त्यो त राजनीतिक घुसपैठ, त्यो राजनीतिक योजनामा भएको कुरा हो। उहाँ एक्लै हो अभिभावक, यो देशमा अरू अभिभावक छैनन्।
छन् अरू पनि।
4 लाख विद्यार्थीका अभिभावक उहाँ एक्लै हो।
हेर्नुहोस् त, केही स्कुलहरूमा त अभिभावकले स्कुल खोलेर पढाउन थालिसके
सुन्नु न, विद्यालय व्यवस्थापन समिति बनाउँदा पार्टीको लडाइँ हुन्छ, त्यो गर्ने ठाउँ हो त्यो भने कुरा त्यहाँ हो क्या।
होइन?
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन पार्टीको झन्डा बोक्ने हो। त्यो जुन विद्यालयको व्यवस्थापन समिति बनाउने हो त्यो विद्यालयलाई कसरी गुणस्तरीय बनाउने र शिक्षकहरूलाई कसरी परिचालन गर्नुपर्छ भनेर विद्यालयले त्यहाँका विद्यार्थी र शिक्षकको चाहिँ समन्वयकारी र चाहिँ तिनीहरूको सुरक्षा गर्ने भूमिका खेल्नुपर्ने होइन विद्यालय व्यवस्था समितिले।
हो,
अनि पार्टीको झन्डा बोकेर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने भएपछि अनि त्यो हार्ने अर्को पार्टीको हुन्छ, त्यो लडाइँले विद्यालय बन्छ, त्यो लडाइँले विद्यालय बन्छ भने।
बन्दैन।
अनि हो देशका अभिभावकले यो कुरा सोच्नु पर्यो। त्यसकारण शिक्षक आन्दोलन गलत छैन, राज्यले सोच्न पर्यो जिम्मेवार भएर 100 वर्षलाई हुने। मैले भनिहालेँ, सत्ता पक्ष दुई पार्टी भए, काङ्ग्रेस एमाले, प्रतिपक्ष माओवादी रासपा भए, सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँ बस। अनि शिक्षाविदहरू पनि दुई चारजना को को हो, एमाले शिक्षाविद पनि होला, रासपा शिक्षाविद पनि होला, माओवादी शिक्षाविद पनि होला, यहाँ त शिक्षाविद पनि यसरी आउँछन् नि त, काङ्ग्रेस शिक्षाविद पनि होला।
होला होला, हो।
अनि सबै एक ठाउँ बस्ने 100 वर्ष कम्तीमा एक शताब्दीलाई पुग्ने शिक्षा ऐन बनाऊ, एक शताब्दीलाई पुग्ने। त्यहाँ चाहिँ आजको युग सुहाउँदो, आजको समय सापेक्ष नेपाली हावापानी, नेपाली माटो, यहाँको कला संस्कृति सभ्यता, यो सबैलाई, इतिहासलाई होइन, विज्ञान प्रवृत्तिलाई जोडेर हाम्रो आन्तरिक रिसोर्स, हाम्रो क्षमताले कस्तो चाहिँ अधिकतम प्रयोग गर्दा उच्चतम कस्तो तहसम्मको शिक्षा दिन सकिन्छ, त्यो समाधान प्याकेजमा गरे सबै समाधान हल हुन्छ।
यी समस्याको सबै समाधान हुन्छ।
ल बसेर आत्मा खुल्ला गरेर राष्ट्रप्रति इमान्दार भएर गर्यो भने 15 दिनमा शैक्षिक क्षेत्रको समस्या हल हुन्छ।
हुन्छ सर, उसो त हामी अन्तिममा छौँ। अब यो सत्ता परिवर्तनको चलखेल पनि लामो समयदेखि चलिरहेको छ। जुन एमाले र काङ्ग्रेसको गठबन्धन भयो, जुन विपक्षमा जुन प्रचण्ड लगायतका केही पार्टीहरू आए, प्रचण्डजीले सरकार ढल्छ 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 भन्नुहुन्छ, सधैँ ढल्छ ढल्छ। अब के छ तपाईँको विश्लेषण, के देख्नुहुन्छ? अब यो दुई पार्टीले अब अवैधानिक छन् पनि भन्ने गरिरहेछ, के छ सत्ता फेरबदलको अवस्था के देख्नुहुन्छ?
होइन, अब
नयाँ साल पनि लागेको छ।
समग्र बाहिरबाट हेर्दा प्रचण्डले के भन्नुहुन्छ त्यो प्रतिपक्ष दलको नेताको कुरा भयो होइन, उहाँले बुझ्ने, उहाँका पार्टीले सोच्ने कुरा उहाँको कुरा भयो।
हो हो
हामीले बाहिरबाट हेर्दा सरकारमा रहेका मन्त्री र सम्माननीय प्रधानमन्त्रीज्यूको सार्वजनिक अभिव्यक्तिबाट सिम्पल बुझिने कुरा के हो भने यो सरकार ढल्दैन बाहेक हरेक कार्यक्रममा उहाँले यो भन्नुहुन्न, भनेको सरकारको जग हल्लिएको छ भनेर बुझ्ने हो।
हल्लिए, हजुर,
अब कतिखेर लड्छ त्यो चाहिँ टुङ्गो हुँदैन। राजनीति सरकारको जग हल्लिएको छ, कतिखेर कता फर्केर ढल्छ त्यो चाहिँ टुङ्गो हुँदैन।
सरकारको जग हल्लिएको छ, कुन दिन ढल्ने हो?
मैले बुझेको चाहिँ होइन भने सरकार 84सम्म जान्छ।
हो,
जुनसुकै मन्त्रीले सार्वजनिक रूपमा बोले पनि सरकार ढल्दैन भनेको छ, प्रधानमन्त्रीले पनि ढल्दैन भनेको छ, अनि सरकारको जग ठाउँमा छैन, त्यो ढल्न ढल्न लाग्यो भएर ढल्दैन भने हो नि त।
ढल्दैन। यसको मतलब जग ठिक ठाउँमा छैन।
अघिल्लो पटक पूर्व प्रधानमन्त्री प्रतिपक्षी दलको नेता प्रचण्डले पनि अघिल्लो दिन यो सरकार ढल्दैन, यो 84सम्म जान्छ भन्नुभएको थियो नि त, चुनावै यही सरकारले गराउँछ भन्नुभएको थियो नि। भोलिपल्ट बिहान उहाँले राजीनामा दिनुभयो, ढले होइन त्यो। त्यसकारण
यसको पनि कुन दिन ढल्छ?
वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बेलुका 7-8 बजेतिर कहीँ कार्यक्रम गर्दै गरेको बेलामा यो सरकार चाहिँ अब 13 महिना चल्छ, 13 महिनापछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, यो सरकार निरन्तर जान्छ, चुनाव यसैले गराउँछ भनेर भन्नुभयो भने भोलिपल्ट भोलि बिहान उहाँको राजीनामा आयो भने अनौठो नमान्नुहोस्, जग हल्लिसक्यो। अब कता फर्केर लड्छ त्यसको मात्रै त्यो चाहिँ ढलेपछि मात्रै थाहा हुन्छ क्या कता फर्केर लड्छ भनेर।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।